उड्न थाले सपनाको संसार। आयो कटन क्यान्डी माचिरा।
टक्क लाएर।
मलाई 10 वर्ष टिक्नु पऱ्यो, म त बाँच्छ, बाइक पनि त्यतिखेरसम्म मसँग होस् त्यही।
हेलो एन्ड नमस्ते अनि गुड मर्निङ केटाकेटी हो। अनि के छ खबर? आशा छ सबै सन्चै होला। म पनि सन्चै छु, आरामै छु। अनि त्यही त, अनि आज शनिबार असोज 1 गते हो क्या अरे, शनिबार परेछ। अनि 1 गते शनिबार भन्दा नि आज मेन भने चाहिँ के भन्छ त्यो विश्वकर्मा पूजा रहेछ कि। मलाई पनि थाहा थिएन, बिर्सिरहेको थिएँ कि। हिजो अस्ति चाहिँ थाहा थियो, मतलब अस्तिको महिनासम्म याद गराएको थियो कहिले गर्ला यो महिना र आजको दिन होला जस्तो भइरहेको थियो। अनि हिजो बिर्सेछ के, बिर्सेछ। अनि हुन्छ नि बाइकलाई त उनी गर्न पाएको थिएन। अनि आज त पूजा गर्नुपर्ने हो नि त। अनि म चाहिँ पूजा नगरिकन यतिकै चलाएर उता केटाहरू भएको ठाउँमा गएर उतै पूजा गर्ने के, मैले घरमा पूजा गरिनँ। अनि त्यही भएर हामी चाहिँ निस्किसक्यौँ घरबाट, रुमबाट टक्क चिया नि खाएको छैन कि अरे, खाएको छैन नि केही पनि, उठ्न साथै हिँडेको। अहिले 9:30 भएछ। पूजा गर्नु पऱ्यो नि त हो, सोल्टी वर्षैभरि चढेर भएन नि त। अनि त्यही हो, अब सिधा हामी उता जान्छौँ, टक्क पूजा गर्नुपर्छ। सामान लिनुपर्ने, कहाँ लिने हो सामान यार? के के चाहिन्छ? नरिवल ध्वजा सजा चाहिन्छ होला। हुन्छ, उतै गएर के के चाहिन्छ हेर्छु। यो एउटाको 15 रुपियाँ रे यार, माकसम। दुईवटा बाइकलाई त 8 8वटा चाहिने हो। हिजो ठग्न भएको छ, आजै दिन हो, लुटोस् जति लुट्नु छ लुटोस्। नरिवल चाहिन्छ है। त्यो कति 160 भन्नुभयो? मैले हेरिसक्यो। होइन, हामीलाई पूजा गर्न मात्रै चाहिने हो कि प्रसाद चाहिँदैन? 15वटा गाडीको प्रसाद कतिवटा हुन्छ? 15वटा छ। अनि एउटाको पानी रहेछ नि, फिर्ता लिएर आउँछ है। ल हाल त, झोला छैन दाइ। कति भयो? 130, 130, 260। त्यही हो, नरिवल सरिवल बोकियो टक्क लाएर, दुईवटा नरिवल सन्जी दोस्रो मलाई, अनि ध्वजाको 180 आठवटाको। के यत्रो यत्रो टुक्रा, एक बित्ताको पनि छैन त्यो लुगाको टुक्रा यार। मा 10 रुपियाँ 15 रुपियाँ अरे मा कसम छ्या जिन्दगी। हिजो थाहा भयो मैले हिजै किनेर राख्थ्यो। ल्याङ हान्दा यार, चुना लगाइदियो मा झ्याक्ने दोस्तहरूले, चुना लगाइदियो चुना, पैसा नभए होला मान्छे त। त्यही हो, अब सिधै उता जाउँ। अनि उता दिदीको हाम्रो अड्डाभन्दा उतापट्टि गोदाम छ नि त, पहिला मैले काम गरेँ। अनि त्यहाँनिर अरू गाडी नि हुन्छ, अनि त्यहीँ गएर पूजा गर्छौँ। आज मन्दिर चाहिँ गइँदैन। अब मन्दिर जानलाई अब कहाँ गयो, भद्रकाली हो, भद्रकाली पनि डेन्जर प्याक हुन्छ नि त, कि बिहानै जानु पऱ्यो, नत्र अहिले गयो भने प्याक पनि हुन्छ। अनि त्यही भएर मन्दिर कहिले गइँदैन, के मन्दिर जानु, यतै अब हुन्छ नि, अब यतै सान्त्वना कार्यक्रम मात्र हुन्छ आज हाम्रो। त्यही हो, आज प्लान कहाँदेखि कहाँसम्म थियो सोचिरहेको थियो, केटाहरूलाई बोकेर जाउँला भनेर, माथि त ध्वस्त बनाइदियो नि त। तर ठिक छ, तर ठिक छ। बाइकको दसैँ हो आज चाहिँ। पोहोर चाहिँ मेरो स्कुटर थियो क्या, स्कुटर पूजा गरेको थियो, रमाइलो भएको थियो पोहोर चाहिँ। यसपालि चाहिँ धौच होला जस्तो धौच। के हो मेरो बाइक राख्न म त, पक्नु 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 पक्नु, मेरो पार्किङ यहाँ हो नि त। त्यही हो, हामी अहिले दिदीकोमा आइसके, दिदीकोमा कोही पनि रहन्छ। ए दाइहरू त गाडी पूजा गरेर आइसकेछ। बाइक धुन माथि जानु पऱ्यो। सीतापाइलामा एउटा बाइक धुने ठाउँ छ क्या, अनि 100 रुपियाँमा डेन्जर धोइदिन्छ क्या। अनि त्यही भएर म जहिले त्यहीँ जान्छ। आमै कस्तो म चाहिँ यो मोबाइल हेर्ने चक्करमा झन्डै मान्छे उडाइदियो आज फेरि यार। हुन्छ नि यो अब हुन्छ नि यो एङ्गल मिलाउनु पर्छ नि त, क्यामेरा एङ्गल मिलाइरहनु पर्ने हुन्छ। अनि कतिखेर के हुन्छ थाहै हुँदैन क्या। अगाडि भर्खरै नि म एङ्गल हेरिरहेको थियो, अनि त्यो मान्छे अगाडि रहेछ, सातो गइदिएर च्वान के भन्छ च्वानी के भयो मा कसम। खुल्या छ कि छैन आज वासिङ सेन्टर यार, तनाव भइरहेछ, नत्र उतै जानुपर्ने हुन्छ। बाइक साइक वास गरौँ। सञ्जय दोस्तलाई फोन गरेको, फोन नि उठाएन, उसलाई फोन गरेर यतै बोलाउँ भनेको, फोन उठाएन। त्यही हो, अब फोन नउठाएपछि के गर्नु त, जाउँ त्यहाँ गएर धोएर तल गोदाममा गाडी राखेर त्यहाँनिर पूजा गरौँ भने। अनि मिठाई सिठाई पनि ल्याउनु पर्ने छ। त्यही हो, पुरै प्याक छ जस्तो छ धुने ठाउँ त यार। ल आमा कसम, बाइक टक्क हाल्यो, यत्रो मान्छेहरू छ नि त, अब बाइक हालेर आफ्नो बाइक आफै धोएर जानु पऱ्यो। अब दाइले हान्छ अनि त्यहाँबाट म हानेर म गइहाल्छु, आफै धोएर जाने, पानी मात्र हानेर। त्यही हो, एकछिन। फाइनल्ली धोएर सक्यो बल्ल, एक आधी घन्टा कति कुरेर यहाँ आइरहने भएर दाइले छिटै गरिदिनु भयो। अनि अरू चाहिँ भएको छैन नि त। त्यही हो, अहिले चाहिँ म मेरो बेबीलाई घर लाँदैछु अब। ल है त दाइ, टक्क गएर बाइक हालिदिइहाल्नु पऱ्यो। त्यही त हो नि, के छ र, आफ्नै त हो नि। त्यो अस्ति भर्खर रिङ बनाएको, अहिले कोन बेरिङ गयो कि फेरि कट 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 गरिरहेछ। अनि चेन स्प्रोकेट पनि गइरहेछ। माछी त बाइकलाई के भन्ने यार, मा एउटा बनाएर चलाउला हुन्छ नि, एउटा बनाएर राम्रोसँग चलाउला भन्ने सुरु गऱ्यो भने नहुने कि। आजको दिन त यस्तो गर्नु नहुने, कुरै गर्नु नहुने। तुङ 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 तुङ। हाम्रो नि हाल्न मिल्छ। ल हिलो रहेछ यहाँ त।
हामी लिएर आउने हाम्रो उसबाट
आजबाट है। अनि त्यो हाम्रो दोस्तलाई दसैँ लाग्यो अरे। अहिले हामी छौँ यहाँ ग्लासको गोदाममा। पहिला मैले यहीँ काम गरेँ हो नि त, यो गाडी चाहिँ यहाँको। त्यही हो, यहाँ केटाहरू बाइक धोइरहेछ, यतापट्टि धोइरहेछ। अनि यतापट्टि चाहिँ हुन्छ नि यो हाम्रो म सरको बाइक, यो बाजेको, यो मेरो भयो, यो बिपिन सरको भयो, त्यहाँ सञ्जीव दोस्तको त्यहाँ छ, अर्को बाजेको यहाँ छ, अनि अरू केटाहरू पनि आउँदैछ। यो गाडी हाम्रै हो सबै। त्यही हो।
अझ दुईवटा गाडी पनि ल्याए ठिक हुन्थ्यो क्या।
अर्को गाडी अरू कोही आएन अरू चाहिँ अरू गाडी ल्याइन्छ। अनि त्यही भयो। अनि पानी चाहिँ अलिक नराम्रो भयो कि, पानीले केची केची हुन्छ, अलिक नराम्रो फिल्म। त्यही हो, त पूजा गर्ने बेला भेट्छौँ। विश्वकर्मा देवताले मलाई साथ दिउन् जहिले पनि। मेरो चिनी गइरहेछ, चिनी अझै 10 किलोमिटर चलोस्, टायर पनि अझै 10 किलोमिटर, के अरे 1000 किलोमिटर, 10,000 किलोमिटर चलोस्, इन्जिन पनि छिटो नबिग्रियोस्। त्यही हो। ए पानी सबै भुइँतिर एक सर्न गयो नि त।
उता गएर फुटाइदिएर।
कहाँ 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 कहाँ? दक्षिणा मसँग छ नि त, यहाँ दक्षिणा छ नि त मसँग। अब चाबी टक्क हालेर स्टार्ट गर्नु पऱ्यो नि त। वान ट्याप स्टार्ट हुँदै हुँदैन केटा हो, वान ट्याप स्टार्ट हुँदै हुँदैन। One tap, one tap, one tap. त्यही हो। आजको पूजासँगै मैले चाहिँ के मागेँ भने मलाई 10 वर्ष टिक्नु पऱ्यो, म जहिलेसम्म बाँच्छ बाइक पनि त्यतिखेरसम्म मसँग होस्। त्यही हो, के भन्नु अब, साथ दिनु पऱ्यो। अनि दोस्तको हेरौँ न, दोस्तको चलबल के छ यहाँ।
त्यसको चलबल बेग्लै छ।
ए टिका। त्यही अहिले चाहिँ हाम्रो यो भिडियो सकिसक्यो होइन। अनि हुन्छ नि के अरे भिडियो रे पूजा सकिसक्यो। अनि यहाँ नरिवल छ नि त, लड्डु चाहिँ केटाहरूले लगिसक्यो, नरिवल छ, नरिवल खाइदिनु पर्ने हुन्छ। यो चाहिँ मेरो हो। यसमा चाहिँ के छ भने यतापट्टि फोहोरै छ, थोरै चाख्यौँ। त्यही हो, यहाँ सब हाम्रो अफिसकोहरू सबै। अनि पूजा सक्यो, टिका लायो, दक्षिणा दियो, लड्डु पनि खाइसक्यो। स्थगित गर्छौँ। उसले बोकेर आएछ।
खाँदैन।
यस्तो बनाउनु न त भाइ। अहिले खाना कोही धेरै हो।
त्योहरू नखा त, नखा त, थोरै खाऊँ दोस्, थोरै खाऊँ,
नखा त अरे। नखा त अरे मलाई चाहिँ।
थोरै खाऊँ। ए ल आधी खाउँ। आयो आयो। दुधको स्वाद आइरह। त्यही हो। पूजा सक्यो, पूजा सकेपछि अब हामी कहाँ जान्छौँ थाहा छैन, जहाँ जान्छौँ त्यो क्लिप आउँछ है ल। पूजा सक्यो, पूजा सक्यो अनि हामी चाहिँ यहाँबाट टक्क गोदामबाट निक्लेर दिदीकोमा जान्छौँ। आज यस्तो भयो, केटाहरू पनि आउँदैछ यहाँ। यहाँ हुँदा दिदीको हो अनि गोदाम यहाँ आयो। यहाँ गएर केही खाएको छैन बिहानदेखि, अब खानेकुरा खानु पऱ्यो। अनि त्यही हो। अनि पानी कतै जाउँ भने पानी परिहाल्यो। अनि त्यही हो, के हुन्छ दिउँसो हेरौँ। हाम्रो काजी दाई ल कुनबाट?
आमामा, म कसले ल्यायो होला यत्रो? कुनबाट सुरु गरौँ? केरा त कस्तो साह्रो छ।
हाम्रो दिदीको प्रसाद, दिदीलाई प्रसाद कुनबाट सुरु गरौँ जस्तो भएछ।
त्यो हामी चाहिँ अहिले दिदीकोबाट निक्लिसक्यो। कति बज्यो अहिले? त्यस्तै 1:30 भएछ। अनि पानी परिरहेको थियो नि त अघि, अघि पानी परिरहेको थियो, अहिले चाहिँ पानी पनि रोक्यो, घाम लाग्ला जस्तो पनि भयो, घाम लाग्ला जस्तो पनि भइरहेछ। अनि त्यो साथी हुन्छ नि, साथीको के, साथीको एक्सिडेन्ट भएर रहेछ। अनि ऊ चाहिँ हस्पिटलमा छ अरे क्या अहिले। मलाई थाहा थिएन, अनि 4-5 दिन भइसक्यो अरे के अरे एक्सिडेन्ट भएर हस्पिटलमा भएको। अनि अहिले भर्खरै त्यहाँ आएको थियो काका दाइहरू आएको थियो। अनि त्यही भएर अहिले हामी चाहिँ उता हस्पिटल जानु लाग्यो। अनि अब पानी पनि रोक्यो नि त, अनि आज कतै जाने भनेर कुरो गरेको छ केटाहरूले। अनि पहिला उता हस्पिटल जान्छौँ, अनि हस्पिटलबाट त उता किर्तिपुरतिर जाने कुरो छ, पहिला हस्पिटल जाउँ अनि त्यस साथीलाई भेटौँ, अनि त्यहाँबाट चाहिँ अनि कता जाने हो अनि त्यसपछि भेटौँ न। अब चाहिँ हामी सिधै ट्रमामा गएर भेट्छौँ है त। के साह्रो बत्या हो सञ्जय जोशी यार, पुरा बुस्ट हाने जस्तो हुर्र भइरहेछ त। बसन्तपुर दरबार स्क्वायर। स्पिड हुन्न यार, हिँड्नु हुन्न यार, यहाँ त ब्रेक हान्नै मिल्दैन, ब्रेकै लाग्दैन क्या, मतलब लाग्छ तर चिप्लिन्छ नि त। टायर मार्बल के भन्छ, ग्रेनाइट हो क्या, मार्बल हो, ग्रेनाइट। बसन्तपुर स्क्वायर ए हो। नो इन्ट्रीको बोर्ड छ तर केटाहरू छिरिरहेछ, म पनि छिरिदिन्छु। नो इन्ट्रीको बोर्ड राख्दै राख्दै को छिर्छ? ऊ उहाँहरू छिर्नुहुन्छ। भाइको ज्याकेट क्या डेन्जर भएर यार। साइलेट पनि बालिन, ल्यामै छिर्दी केटाहरू छिरिदिइहाल्यो, म पनि छिर्दिएँ। त्यही हामी चाहिँ अहिले त्यहाँ यसो कुरोसुरो गरेर एकछिन बसेर अनि कुरोसुरो गरेर निक्ल्यौँ। ट्रमाबाट निक्लेर अब सिधै किर्तिपुरतिर भेट्छ केटाहरू। फिक्स हुन्न नि त, बिचमा गएर कसैले केही भन्दैन, हामी त्यतै लाग्दिन्छौँ, अन्त फिक्स हुन्न। अहिले चाहिँ त्यही हो, केटाहरू किन जोल्टिन्छ है। अहिले चाहिँ टक्क लाएर उतै चाहिँ गइदिउँ। यो भद्रकालीमा यार बाइक पूजा गर्नेको भिड यार, आमामा मासतिर पुरै छ त। पर परसम्म रहेछ यार। मलाई लागेको थियो कि अनि यो भद्रकालीमा यस्तै हुन्छ, मतलब यहाँ बाइकहरू ऊहरू पूजा गर्छ नि त, विश्वकर्मा पूजा गर्छ नि त, अनि नयाँ बाइक झिक्दा नि यहीँ झिक्नु पूजा गर्न आउने हो नि त। अनि मलाई लागेको थियो कि यहाँ यस्तै जाम हुन्छ, के अरे जाम रे भिड हुन्छ भनेर, त्यही भएर हामी यता नआइदियो हो कि बिहान उतै पूजा गरिदिएको। लङ हानेर गरिदिउँ न त भने गर्दैन त सोल्टी त। हो हो यस्तो भयो। माइजू नमस्ते रे दोस्त। अनि त्यही हामी चाहिँ यता बल्खुबाट यता चौबार जानेपट्टि आइसक्यो। किर्तिपुर नै उता कार्यविनायक के विनायक मन्दिर छ नि त, जलविनायक कार्यविनायक मन्दिर छ नि त, उता जाउँ। अनि उता छ नि त, त्यहाँ जाउँ। अन्त अलिक भ्यू पनि राम्रो छ नि त, आज पानी पनि त्यस्तो खासै परे जस्तो चाहिँ भएको छैन, अनि त्यता अलिक राम्रो देख्छ, त्यही भएर। अनि अरू ठाउँतिर नजाने, आज लङ जाउँ भने के लङ जानु।
बिस्तारै जानुपर्छ, धेरै कुद्नु हुँदैन, चिलम जाने हो होइन दोस्त?
हो दोस्त, हो दोस्त।
बिस्तारै जाने हो नि त। अँ I सोल्टिने नानी जाने हो त राइटमा बसेर पछाडि। डेन्जर घाम लागेर बल्ल मजा आउने हो मासम। सुताइदिउँ त। ए सन्जय दासको कर्नरिङ त
सन्जीको हेर है त्यहाँ कसरी
मान्छे मात्रै ढल्केको छ यार। फाइनल्ली भेटियो, क्या मिठो यार। ओ यता जाने हो नि त, यता जाने हो नि त, केटाहरू उता गइदिएर। के मन्दिर छ यता? जलविनायक, कार्यविनायक, के विनायक छ क्या यतापट्टि? तल गर्न साथ चाहिँ आउँछ मञ्जुश्री पार्क, डेन्जर पार्क छ यो भयो मञ्जुश्री पार्क यो चाहिँ। अनि टिकट यहाँबाट पनि काट्छ, माथिबाट पनि काट्छ होला, मलाई त्यो चाहिँ थाहा छैन। अनि त्यही त हो नि। अनि यहाँबाट मन्दिर, यहाँ मुनि चाहिँ एउटा मन्दिर छ डेन्जर यतापट्टि। अनि खोला यतापट्टि गुफा। दोस्त तिमी गुफा गएको छ यता?
गइसक्यो दोस्त, यस्तो बनाउँछ माछाले बागमती।
गुफा भने गुफा।
त्यही त यहाँनिर कुनाको होइन गइसक्यो।
अँ डेन्जर खोला छ यहाँ चाहिँ, डेन्जर आएर मन्दिर चाहिँ यतापट्टि मन्दिर छ, त्यो चाहिँ खोला खतरा। यहाँबाट चाहिँ हामी सिधै जान्छौँ। यताबाट गयो भने नखुदो बाटो पुग्छ, त्यो नखुदो बाटो जस्तो लागेको थियो यतापट्टि। यताबाट जस्तो राजाहरू अगाडि अगाडि दौडिरहेछ, दुईजना राजाहरू। चाहिँ थाहा छैन, हदरमा आइरहेछ, कता हो कता हो थाहै छैन। सञ्जय दास क्या वाइल्ड दौडिरहेछ यार। ठाउँ थाहा न, बाटो थाहा नभएपछि के के हुन्छ हुन्छ, हावा दौड्नु बत्तिस त्यही त हो नि। सञ्जय दोस्तलाई थाहा छ अरे, अनि त्यो सञ्जय दोस्तको बाटो बाटै गइदिउँ है त। दुई चोकटर आयो, अहिले यता हो कि जस्तो चाहिँ लाग्यो हुन्छ नि, मान्छेहरू आइरहेछ। केटाहरूले खेतै खेत घुमा हिँडायो यार। अब झर्नु त एकछिनै ब्रेकै लाग्दैन यार। पर्सन 50 रुपियाँ रे। हामी चाहिँ बल्ल बल्ल आइपुग्यो, पुरै अफरोड अफरोड यार। फाइनली हामी चाहिँ बल्ल आइपुग्यो। अनि खासै केही त छैन, मतलब किचिक किचिक पुरै यो पानी पऱ्यो के त किचिक किचिक हुन्छ। अनि यस्तो छ यहाँ चाहिँ भ्यू चाहिँ टक्क। यो पुरै सुटिङ भएर चाहिँ त्यहाँ कहाँ सुटिङ गरे त्यो म चाहिँ दाइ तिनीहरू लखटाउँदा आइछ माथि त। अनि यहाँ चाहिँ यो छ, के हो यो? अब पानीपुरी खानु पऱ्यो नि त, पानीपुरी दाइ आयो। चिल छ केटाहरू। ओ अनि दोस्त चाहिँ यहाँ पुरै बजाएर छ। हामी अब चटपटी पेल्नु पर्ने हुन्छ, पानीपुरी पेल्नु पर्ने हुन्छ।
सुक्खा सुक्खा। अब सुक्खा। यता के धक्का लगाएर भने
खै मान्छे त दाइ हाल्नु न।
प्लेटमा हाल्नु है।
ए तिमी न हातमा दिने। ल्याम ल्याम चोप्दै खाउँ।
सन्जिलो।
ल यो फुटिहाल्यो त्यो।
छैन। पानीपुरी खान आउनु यार। होइन बिर्स्यो क्या यता हाल्न।
उता ल्याउनु, यता ल्याउ।
अहिले टप्पा टप्पा त माकडो यसमै हो।
के हो त?
हामीलाई मात्र भयो, अरूलाई दिँदैन यार दाले।
खै त
यहाँ पुरी मात्र राख्ने, पानी नराख्ने, यहाँ पुरी मात्र राख्नु।
खोइ त यार पानीपुरी चाखौँ न।
आलु हालेको छैन भइहाल्यो।
अल्लाह
खोइ म एउटै चाख्न पाएँ म यतापट्टि बस्छु। खोइ यतापट्टि
यहाँ आउन, प्लेट समातेपछि बस्दैन, कहाँ चाहनु उता उता
ल्याउनु ल्याउ, त्यसले खान्छ क्या। आलु हालेको छैन भइहाल्यो।
पानीपुरी अन the mic.
आयो कटन क्यान्डी मादरचोद।
My God.
O cotton candy, cotton candy. ल कति बेसी भयो? कहाँ हुन्छ मुजी?
Sanjay दाइ एउटा भिडियो गरिदिनु।
18 रुपियाँ।
100 रुपियाँ, 15 रुपियाँ, 14, 25।
कसम। 30।
मैले पैसा दिँदैन त, त्यसो भए मैले खाए खाऊ।
दुईवटाको 50 दिनु।
खै थाहा छैन, थाहा छैन, थाहा छैन।
50 दिनु।
25 रुपियाँ हुन्छ एउटा, एउटा 25 हुन्छ हुँदैन? एउटा 25 हुन्छ हुँदैन?
हुन्छ।
ल त्यसो भए एउटा खान्छु, एउटा खान्छु, 25 रुपियाँ दिन्छु।
दुईवटाको 50। अनि एउटा दिने होला।
खाने हो, यही खाने हो।
दुइटै नखाने?
खाने।
अनि दुईवटाको 50 रुपियाँ दिनु।
कहाँ हुन्छ दुइटाको 50 कहाँ हुन्छ? दुइटाको त 30 रुपियाँ हुन्छ नि।
अहिले छिटो त भयो।
ए भिडियो गर्नु न यहाँ पहिला।
भिडियो खिचिसकेँ, गरिसकेँ नि होइन दाइ?
गर्नु न,
गरिसक्यो,
गरिसकेँ।
गर्नु न फेरि फोटो हान्नु त्यसो।
गरिसक्यो क्या।
फोन हानिदिनु एउटा दिनु, म हानिदिन्छु। के गरिदिने त म त?
ल म केटी भाटी जान्छु है त। ओ माथि केटी भाटी होइन, म लिएँ होइन सक्दिनँ भने कटिङ क्यान्डी लिनु भन्छ,
होइन के तपाईँसँग लिन्न, तपाईँ जिस्काएर मात्र बस्छ। नजानु के, नजानु के, विश्वास गर्नु मसँग पनि लिँदैन अब।
मसँग लिन्छ क्या।
दे दो।
थ्यात माथि त ल ठिकै छ।
रन्जित
ल आयो कटन क्यान्डी माथि
कति कति भयो? 78 भनेपछि 8 प्लेट,
70,000।
10 प्लेट बनाऊ।
10 प्लेट त लोदै हुन्छ यार, 5 प्लेट मात्रै बनाउनु।
78वटा भयो, 7 प्लेट 8 प्लेट हुन लागिसक्यो, अनि 2 प्लेट बनाउनु भनेको।
दाइ त्यो म हाल्छु है, त्यो पनि खाएर दिनु पर्छ।
खाने हो।
यता यता नफाल्नु कि है।
त्यही हो, अब हामी चाहिँ एकछिन बस्यो, पानीपुरी सानीपुरी खायो, गिटार बजायो, गीत गायो, काम छैन त्यही त हो नि।
बेरोजगारीहरू
अनि घाम पनि डुब्न लाग्यो लास्टै भोलि बिहानदेखि के खाएको छैन नि त, अनि भोक पनि लागिरहेको थियो। पानीपुरी खान त खै 14-15 प्लेट पेलेछ।
700-800 नै है त्यो
1100 कतिको पानीपुरी मात्र पेलेछ।
आम्मा।
माथि गएर सिधै खाजा खान्छौँ। अब यहाँबाट निक्लिन्छौँ सिधै, अब बाइकमा भेट्छौँ।
पानीपुरी नि मजाले डसियो होइन।
अहिले चाहिँ हामी निक्लिसक्यौँ यहाँबाट। बाटो साह्रै अफरोड छ, त्यहाँमाथि हिलो पनि। अब त्यही त हो नि, भोक लागिरहेको छ, खाजा खान जाउँ। लास्टै औडा भएर बिहानदेखि केही खाएको छैन। अहिले सन्चो पनि छैन, भएको भएको नभएको नभएको फिल भइरहेछ। सिधै माथि गएर भेट्छौँ है त। डेन्जर हुन्छ नि त्यो, के त्यो नेचुरल के जस्तो रहेछ, तर हल्का ऊ रहेछ कि धेरै चलाएर हिँड्छ, धेरै चल्ने रहेछ। छिर्दिउँ न, यता बन्द रहेछ, त्यो खुल्लै रहेछ। तर डेन्जर यो बनाउन चाहिँ डेन्जर बनाएर रहेछ कि अनि मतलब